नमस्ते दर्शकहरू, आज हामी भक्तपुरको मुहाली बाजा अर्थात् सहनाई बाजा भनेर चिनिने यो बाजा सम्बन्धी हामी केही कुराकानी गर्न गइरहेका छौँ। हामी बाहुन काजी दर्शनधारी जो भक्तपुरको यो सहनाई अर्थात् मुहाली बाजासँग सम्बन्धित हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। नमस्ते।
नमस्ते ज्वजलपा।
यो जुन सहनाई भनिन्छ मुहाली बाजा, यो मुहाली बाजा भक्तपुरमा कुन कुन बाजाहरूसँग सम्बन्धित छ, यो कुन कुन नाचहरूसँग सम्बन्धित छ, कुन कुन समयमा यो मुहाली बाजाहरू बजाइन्छ?
हजुर हजुर। अब यो सम्बन्ध भन्दाखेरि चाहिँ भक्तपुरमा चाहिँ नवदुर्गा भवानीमा पनि बजाउनु पर्छ, अनि नौबाजा पनि बजाउनु पर्छ, अनि ङकटहलौँ भन्छ, अनि एउटा बिस्किट भयो, अनि यो देवी नाचमा पनि बजाउनु पर्छ।
यो बाजा यो जुन अब तपाईँले भन्नुभयो देवी नाच, नवदुर्गा भवानीको नौ बाजा, बिस्केट देवी नाचमा बजाउनु पर्छ भन्नु, यो बजाउनुको कारण चाहिँ के हो खास?
त्यो बजाउनु पर्ने कारण त हामीले पनि थाहा छैन। त्यहाँ अब यो टाइम टाइममा उहाँहरू यो टाइममा आउनु भनेर बोलाउनुहुन्छ, अनि त्यो बेला चाहिँ हामी गएर बजाइदिने हो।
हजुर, यो बाजाको विशेषता के छ?
अब बाजाको विशेषता त त्यो राम्रोसँग मैले त थाहा छैन होइन, तैपनि हामी चाहिँ गएर चाहिँ काम चाहिँ चलाइरहेको छु।
अब यो आजभोलि भक्तपुरमा यो जुन सहनाई छ, यो बजाउने कतिजना बाँकी छ?
हजुर। यो भक्तपुरमा पहिला त धेरै नै थियो, 20-25 जना नै थियो। अहिले हुँदा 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 कम हुँदा 3-4 जनासम्म चाहिँ छ, बाँकी छ।
3-4 जना बाँकी छ। अब यो 3-4 जनाको अवस्था के छ अहिले?
अब 3-4 जनाको अवस्था पनि अब यो बजाउँदाखेरि साथी धेरै चाहिने रहेछ, एक्लैले पनि बजाउन नसक्ने, सक्न त सक्छ तर होइन गाह्रो हुन्छ। त्यही भएर चाहिँ साथी नभएको हुनाले अलिक गाह्रै छ। अब हुँदा हुँदा यो आर्थिक पनि त्यसमा चाहिँ जोडिन आउँछ होइन, समय पनि हुन आउँछ, कहिलेकाहीँ मात्र हुने हो, सधैँ हुने होइन। अनि त्यही भएर चाहिँ साथीहरू चाहिँ यो बजाउन अलिकति गाह्रो मान्छ।
यसमा अब जुन साथीहरू कम छ, अब आर्थिक अवस्था पनि कम छ, या अब यो कहिलेकाहीँ मात्र हुने भएकोले यसमा अब आर्थिकको पनि कुरा आउँछ होइन, काम गर्दाखेरि अब खानु परिहाल्यो, अब आर्थिकको अवस्था छ।
हजुर हजुर।
यसको आर्थिक अवस्था के छ खास?
अब आर्थिक त धेरै कम छ। अब हामीले चाहिँ यो सम्बन्धित निकायहरूलाई चाहिँ आर्थिक कम छ, हामीले चाहिँ यो यसको लागि व्यवस्था मिलाइदिनुहोस् भनेर चाहिँ हामीले पुराटोटोमा पनि पहिला एकचोटि कुरा गरिसक्यो। गुठी संस्थालाई पनि हामी बारम्बार भनिसकेको छ। हामी त गुठी संस्थाको कर्मचारी भन्न एउटा रकमीहरू हो होइन। अब उहाँहरूलाई पनि हामीले यस्तो यस्तो हुनुपर्छ, यो अब मठ मन्दिरमा चाहिँ हाम्रो बजाउनु पर्छ, हामीलाई चाहिँ आर्थिक पुग्दैन, पहिलाको जस्तो होइन, जमाना सबै महँगो छ होइन, त्यसैको लागि चाहिँ अलिकति व्यवस्था मिलाइदिउन् भनेको हो। उहाँहरूले अनुरोध गरेको, खै अहिलेसम्म चाहिँ केही उपलब्धि चाहिँ पाएको छैन।
अब जुन यसमा नयाँ पिँढीहरू आकर्षण नभएको कारण चाहिँ के होला यसमा?
अब यसमा आकर्षण नभएको त्यही हो, आर्थिक छैन। सबभन्दा त आर्थिक हुनुपर्छ होइन। पहिला पहिला त अब आर्थिक त पुगिहालेछ, धेरै जग्गा छ, 30-40 रोपनी जग्गा पनि छ, त्यो सबै रैतानी गरेर गुठीले दिइसक्यो। अब बाँकी भएको एक दुई आना त्यतिले त हामीले खान पुग्दैन। त्यही भएर चाहिँ यो आकर्षण नभएको, उनीहरूले नचाहेको भन्न।
अब यसको लागि अब जुन अब भनौँ न तपाईँहरू 3-4 जना नभएपछि यो बाजा नै अब भक्तपुरबाट अब समाप्त हुने अवस्था आइसकेको छ।
हजुर।
यस्तोमा पनि सम्बन्धित निकायलाई ध्यान दिनको लागि तपाईँहरूले केही त्यस्तो पहलहरू गरिराख्नु भएको छ?
त्यस्तो त छैन अहिलेसम्म। अब उहाँहरू भन्छ तिम्रो बच्चा बच्चीहरूलाई पनि सिकाउनु भन्छ होइन। अब सिकाउनु त सिकाउने, अब उनीहरूले पनि चाहनु पर्यो नि त। अब आमा के बाजेहरूले त खानलाई नपुग्ने यस्तो काम हामी गर्छ भन्छ। त्यही हो,
जे होस् यो काम बाहेक अरू काममा लागिरहेको छ।
लागिरहेको छ। यसमा भन्दा अरू अरू काममा त छ नि त कमाइ।
अब यसमा अब भनौँ न गुठी संस्था, नगरपालिका या सम्बन्धित निकायहरूले केही अब यस्तो अब गर्नु भनेर भनेको खण्डमा के नयाँ पिँढीहरू उत्पादन गर्न सक्ने त्यस्तो केही छ अहिले?
त्यस्तो गुठी संस्थानले पहल गर्ने, नगरपालिकाले पहल गर्ने, पुरातत्वले पहल त्यस्तो गर्यो भने सक्छ, नसक्ने होइन, सक्छ।
जे होस् नयाँ पिँढी आउने चाहना
चाहन्छ तर मिलाउनु पर्यो, त्यही हो। आउनु सक्छ, नसक्ने होइन।
के गर्यो भने आउँछ जस्तो लाग्छ?
अब त्यो त हामीले भनेको त अब आर्थिकै हो होइन। अब यो आर्थिक चाहिँ आउने चाहिँ एकदम कम छ, त्यो आर्थिक चाहिँ धेरै आयो भने चाहिँ गर्छ, नभए यो परम्परा अहिलेदेखि नै हराएर जान सक्छ।
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब सम्बन्धित निकायलाई त्यही हो, सकेसम्म उहाँहरूले पहल गरिदिनु होइन। हामी चाहिँ बच्चा बच्चाहरूलाई मिलाउँछु, अनि तपाईँले मिलायो भने चाहिँ हामी चाहिँ यहाँ बच्चाहरूलाई सिकाउन सक्छौँ पनि, त्यही हो।
तपाईँहरूले जुन अहिले भर्खरै बाहुन काजी दर्शनधारीजीको कुरा सुनिहाल्नुभयो, भक्तपुरमा मुहाली बाजा अर्थात् सहनाईको अन्त्य हुने एकदमै अवस्था आइसकेको छ। यदि सम्बन्धित निकायले यस सम्बन्धीमा ध्यान नदिएको खण्डमा यो बाजा भक्तपुरबाट हराउने अवस्था आइसकेको छ। चाँडोभन्दा चाँडो यो बाजाको लागि केही पहल गरिदिनु भन्ने पनि हाम्रो आशय हो। धन्यवाद।
धन्यवाद।